आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म आज फेरि सदा जस्तै भिडियो बनाउनलाई म फेरि नयाँ ठाउँमा आइसकेको छु। मेरो पछाडिपट्टि देखिने यो ठाउँ चाहिँ औल टाकुरा भन्ने ठाउँ हो। यो चाहिँ सुर्खेत जिल्लाको चौकुने गाउँपालिका को वडा नम्बर 7 स्थित औल टाकुरा भन्ने ठाउँ हो। यहाँ चाहिँ अहिले निर्माणाधीन अवस्थामा चाहिँ कृषि क्याम्पस बन्दै गरेको अवस्था छ। आज म यहाँ तपाईँहरूलाई लिएर जाँदैछु यस ठाउँमा। यसभन्दा मेरो पछाडिपट्टि मकैहरू, किसानहरूले मकैहरू गोड्दै गरेको अवस्था छ। यतापट्टि यो ठाउँ, यत्रो यो भूभाग तपाईँहरू हामी देख्न सक्छौँ। यो भूभाग झन्डै 52 रोपनी दर्ता जग्गा छ यहाँ। यो जग्गा यो कृषि क्याम्पसले अधिग्रहण गरिसकेको छ। यो जग्गाको मुआब्जा पनि लिएर मुआब्जा यहाँको व्यक्तिहरूलाई मुआब्जा दिइसकेको अवस्था छ भने केही पैसा त चुक्ता गरिसकेको अवस्था छ भने केही पैसा चाहिँ दिन बाँकी छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। आखिर जे होस्, यो जग्गा चाहिँ लिने प्रक्रियामै छ। अनि यतापट्टि मेरो पछाडिपट्टि जुन यी भवनहरू छन्, यिनीहरू भवनहरू चाहिँ बन्दै गरेको अवस्था छ। म यस भवनतिर तपाईँहरूलाई लैजान्छु, हेरौँ भवन कस्तो अवस्थामा छ र के के हुँदैछ। म यसको पनि तपाईँहरूलाई जानकारी दिँदैछु। हुन त हाम्रो देश कृषि प्रधान देश हो। यहाँका चाहिँ अधिकांश मानिसहरू हामीहरू कृषि पेसामा नै आबद्ध भएका छौँ। किनभने अझै पनि हाम्रो देशमा चाहिँ औद्योगिकरण भइ नसकेको अवस्था छ। यसका निम्ति हामीले बाध्यतावश हामीले परम्परागत रूपमा चाहिँ हामीले उही कृषि प्रणालीलाई हामीले अपनाउनु परेको अवस्था छ। हिजो जुन हाम्रो बाजे, हजुरबुवा, बुवाहरूले जुन ढङ्गबाट जुन गरिने कृषि प्रणाली थियो, आज पनि हामीले त्यही प्रणालीबाट नै हामीले कृषि गरिरहेको अवस्था छ। यसले गर्दाखेरि हामीले जुन पाउनुपर्ने जुन प्रतिफल हो, जुन नतिजा हो, त्यो हामीले पाउन सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ लगानी केही धेरै हुने र त्यसको बदलामा चाहिँ प्रतिफल एकदमै त्यसको तुलनामा कम पाउने भएका कारणले गर्दाखेरि पनि अहिले मानिसहरू चाहिँ यस पेसातर्फ चाहिँ उहाँहरूको चाहिँ आकर्षण एकदमै घट्दो छ। यो हुन नदिनुको निम्ति यस्तै जुन चाहिँ परम्परागत कृषि प्रणालीलाई विस्थापन गराउन निम्ति नयाँ आधुनिक ढङ्गबाट कृषि गर्नको निमित्त, किनभने नयाँ प्रविधिको विषयमा चाहिँ जानकारी त किसानलाई हुनैपर्छ। यसको निमित्त यसको लागि पढ्न पर्छ, कि कुरा बुझ्नुपर्छ। अब चाहिँ किसान, अबको कृषि गर्ने किसान नपढेको होइन कि अबको चाहिँ एकदमै पढेको शिक्षित युवाले नै कृषि गर्नुपर्छ भन्ने मान्यता हो। जबसम्म चाहिँ पढे लेखेका मानिसहरू चाहिँ यस पेसातर्फ चाहिँ उनीहरूको आकर्षण हुँदैन, जबसम्म चाहिँ उनीहरूले यो पेसा व्यवसायतर्फ उनीहरूको चाहिँ ध्यान जाँदैन, तबसम्म चाहिँ कृषि पेसा मर्यादित पनि हुन सक्दैन र यसले चाहिँ जुन लिनुपर्ने जुन रिटर्न हो, त्यो रिटर्न पनि यसबाट आउन सक्दैन। त्यसकारण अहिले यसै हाम्रो ठाउँमा चाहिँ कृषि क्याम्पसको स्थापना हुन लागिरहेको अवस्था छ। यो भवनहरू यहाँ चाहिँ बन्ने क्रममै छ। यसभन्दा यतापट्टि एउटा दुईटा ब्लकहरू बनिसकेको अवस्था छ भने यतापट्टि फेरि अर्को भवन चाहिँ बन्दै गरेको अवस्थामा छ। यो यहाँ बन्न लागेको त निकै नै वर्ष भइसक्यो, 2-3 वर्षै भइसक्यो। तर पनि आजसम्म चाहिँ यो चाहिँ पूर्ण रूपमा बनि नसकेको अवस्था छ। अब म यो भवन कस्तो छ, कस्तो बन्दैछ र कतिसम्म बनेको छ, म यसतर्फ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ एउटा दुईटा ठुल्ठुलो हल कोठाहरू छ यहाँ। अनि यतापट्टि पनि कामहरू चलिरहेको अवस्था छ कामहरू। यतापट्टि पनि अर्को भवनहरू, यो के हो यस्तो भवनहरू, नयाँ खालको चाहिँ भवनहरू बन्दै रहेछ यतापट्टि। भनेर कोही फिनिसिङ भइसकेको अवस्था छ भने कोही चाहिँ यस्तो अवस्थामा छ यहाँ। यस्तो खालको यस्तो खालको चाहिँ गजब राम्रो राम्रो कोठाहरू बनिरहेको अवस्था छ यहाँ। यो भवन निर्माणले चाहिँ एकदमै गति लिएको अवस्था छ यहाँ, हामी देख्न सक्छौँ। अझ म माथि जान्छु, यो सानो टाइपको भवन छ यतापट्टि। म दोस्रो तल्लामा आइपुगेँ यहाँ। सायद यो क्वार्टर हुनुपर्छ, त्यसको डिजाइन जस्तो लाग्यो मलाई। यतापट्टि टोयलेट बाथरुम, यतापट्टि त्यस्तो टाइपको लाग्यो मलाई यो डिजाइन हेर्दाखेरि। यतापट्टि फेरि म माथि जान्छु तेस्रो तलामा। के छ यहाँको अवस्था? यतापट्टि बाख्राहरू चरिरहेको रहेछ, यतापट्टि हरियो जङ्गल, यहाँ पनि काम सुरु भइरहेछ। ल यहाँ मसला बनाउने काम पनि भइरहेको अवस्था छ। यस्तो छ अवस्था। ओ दाइ, यता पनि दाइ नमस्कार। ओहो ल यहाँ पनि यस्तो काम चलिरहेको रहेछ। ल ठिक छ, ल ठिक छ। दर्शकवृन्द, अब म अर्को भवनको यतापट्टि अब दोस्रो तलामा जान्छु। यहाँ त रङरोगन भएर लगभग लगभग तयार भइसकेको अवस्था रहेछ यहाँ। कस्तो छ यहाँभित्र हेरौँ। ए यहाँ त पुरै हल रहेछ यतापट्टि पुरै। ल ओरिङ सोरिङ भएर पुरै रेडी अवस्थामा पुगिसकेको अवस्था रहेछ यो भवन। यतापट्टि भित्रै बाथरुम टोयलेट, ल यो पनि तयार भइसकेको अवस्था रहेछ। यो पुरै लामो हल रहेछ, ठुलो हल। यसको चाहिँ तेस्रो तलामा हेरौँ के छ। तेस्रो तलामा के छ? तेस्रो तलामा केही पनि रहन्छ, यति नै रहेछ। दुई तल्ले भवन। यतापट्टि सायद गर्मीको कारणले गर्दाखेरि होला यहाँ बाहिर सुत्ने झुल लगाएर। ल हेर्नु, यहाँबाट हामी यसरी देख्न सकियो भने यतिपट्टि यहाँबाट सबै तलपट्टिका जति पनि भूभागहरू छ यो सबै यस कृषि क्याम्पसको अधिग्रहण गरेको भूभाग हो भने यहीँभित्र सबै कुराको संरचना बन्ने देखिन्छ। यतापट्टि यो नयाँ अर्को भवन पनि बनिरहेको अवस्था छ। सायद यो कति तलाको हो थाहा भएन, योभन्दा पनि अझै थपिने सम्भावना होला। यसरी हेऱ्यौँ भने माथिपट्टि बादल पनि एकदमै मडारिरहेको अवस्था छ, एकदमै पानी पर्न सकिरहेको अवस्था छैन। सायद अब यसरी मडारिएको बादलमा अब पानी पर्ने सम्भावना होला। दर्शकवृन्द, मैले पानी पर्छ कि पर्दैन भन्ने भन्दा भन्दै म यहाँ आउँदा आउँदै पानी नै गजबको पानी परिदियो क्या, नसोचेकै पानी पर्यो। अहिले यतापट्टिबाट हेऱ्यो भने ऊ परपट्टि इन्द्रेणी पनि लागिरहेको अवस्था छ भने यतापट्टि बादल अझै बेजोड तरिकाले मडारिएको अवस्था छ। सायद अब उतापट्टि त अलिक पानी पूर्वपट्टि पानी परेको त्यति देखिँदैन भने यतापट्टि चाहिँ एकदमै गजबसँग जोरदार तरिकाले पानी परिरहेको छ यहाँ। यस्तो अवस्थाले पानी परिरहेको अवस्था छ। ल हेर्न सक्छौँ हामी पूर्वतिर, पूर्व दिशातिर यस्तो तरिकाले गजबले मजासँग इन्द्रेणी लागिरहेको अवस्था छ। ल यसलाई हामी अझ यसरी जुम गरेर हेर्न सक्छौँ। यसरी घाम मजाले घाम लागिरहेको छ उतातिर, यतातिर पानी परिरहेको छ। इन्द्रेणी यस्तो तरिकाले यहाँबाट यसरी घुमेर यसरी यहाँ आएको छ। यसरी हामी यसरी हेर्न सक्छौँ, यस्तो तरिकाले यसरी पुरै यस्तो तरिकाले आधा रोटी जस्तो तरिकाले यहाँ आएको देखिन्छ हामी। र दर्शकवृन्द, यो चाहिँ यतापट्टि यो चाहिँ पढ्ने क्लासरुम हो भन्ने हामीले जानकारी पायौँ। यतापट्टि यो रुम चाहिँ म यस्तै देखाउँछु। यतापट्टि एउटा कोठा, अनि यतापट्टि यो पनि एउटै कोठा रहेछ, यही कोठा। यतापट्टि दुईटा कोठा। अब ल यो पनि फिनिसिङ भएर अन्तिम चरणमा पुगिसकेको अवस्था छ यसको पनि। यतापट्टि पुरै जङ्गल छ, यतापट्टि दुईटा भवन, अनि यसरी यतापट्टि यो भवन पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ। दर्शकवृन्द, मेरो यता पछाडिपट्टि यो बन्द गरेको एकतले भवन जुन छ, यो मैले यहाँको चाहिँ ठेकेदार दाजुसँग चाहिँ बुझेअनुसार यो चाहिँ क्लासरुम, विद्यार्थी चाहिँ पढ्ने क्लासरुम हो भने यतापट्टिको जुन चाहिँ यो दुई तलाको भवन छ, अनि यो चाहिँ ल्याब रुम, त्योभन्दा उतापट्टिको सेतो जुन छ यो चाहिँ प्रशासकीय भवन भन्ने कुरा मैले बुझ्नमा आयो। यस्ता शिक्षण संस्थाहरू चाहिँ देशैभरि खुल्न जरुरी छ, किनभने अहिलेदेखि नै यो विषयमा चाहिँ यहाँका विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराइयो भने यो विषयमा चाहिँ अलिकता प्रविधियुक्त पढाइ दिन सकियो भने तब मात्रै नेपालको विकास सम्भव हुने देखिन्छ। नेपालमा दुईटा कुराको एकदमै महत्त्वपूर्ण, यदि नेपाललाई विकास गर्नु छ भने दुईटा कुरालाई एकदमै जोड दिन आवश्यक छ। एउटा हाइड्रो पावर अनि अर्को चाहिँ कृषि। दुईटा क्षेत्रलाई चाहिँ मात्रै पनि राज्यले प्राथमिकता दिएर काम अगाडि बढाइयो भने निश्चय पनि यो देशको चाहिँ प्रगति हुने कुरामा दुई मत छैन। दर्शकवृन्द, यसभन्दा पछाडि बन्दै गरेका यिनी भवनहरू लगभग लगभग अन्तिम चरणमा रहेको अवस्था मैले जानकारी तपाईँहरूलाई पनि यहाँ देखाएँ। अब यतापट्टि जुन छ, यतापट्टिको जुन पछाडिपट्टिको जुन एउटा सुन्दर उपत्यका जस्तो एउटा फाँट छ, जुन यो 52 रोपनी जग्गाको जुन फाँट छ, यही ठाउँमा चाहिँ केही वर्षमै यसको चाहिँ तारबार भएर यो चाहिँ बाउन्ड्री हुने अवस्थामा छ। अहिले यही कृषि गर्नको निमित्त यस देशबाट हाम्रो देश नेपालीहरू विभिन्न विश्वका विभिन्न कुना काप्चाहरूमा पुगिरहेको अवस्था छ। अनि त्यहाँ जहाँ कि दक्ष होइन कि अदक्ष मेन पावर अहिले राज्यले पठाइरहेको अवस्था छ। भोलि गएर यहीँबाट चाहिँ यही कृषि क्षेत्रसँग सम्बन्धित रहेर दक्ष कामदारहरू हामीले बाहिर पनि पठाउन सक्यौँ अथवा चाहिँ तिनी कामदारलाई हामीले यहीँ खपत गर्न सक्यौँ। र यहाँ भएका सम्पूर्ण यी बाँझा जग्गाहरू छन् जति पनि यहाँ चाहिँ एउटा मकैको धानको बिउ राखिदिने बित्तिकै यहाँ चाहिँ अटोमेटिक उम्रिने खालको यहाँको वातावरण छ, यहाँको हावापानी माटो त्यस्तै खालको चाहिँ मलिलो छ। तिनी यहाँ भएका प्राकृतिक स्रोत अनि यहाँको जल जग्गा जमिनलाई सही ढङ्गले उपयोग गर्न सक्यो भने मात्रै पनि हाम्रो देशले धेरै माथि फड्को मार्नेछ। साथै यस कृषि क्षेत्रमा चाहिँ आधुनिकीकरण ल्याउनका निमित्त यस कृषि क्याम्पसले ठुलो योगदान दिनेछ भन्ने मैले विश्वास गरेको छु। आज यस चौकुनेमा बन्दै गरेको कृषि क्याम्पसमा पढ्ने विद्यार्थीहरूले अबको 10 वर्षपछि, अबको 20 वर्षपछि यो देशलाई कायापलट गर्नेछन् भन्ने मैले अपेक्षा गरेको छु। साथै राज्यले पनि त्यो क्षेत्रमा ध्यानपूर्वक चासो दिएर हेरोस्। जुन जति पनि अहिले यहाँ बाँझो रहेका जग्गा जमिनहरू छन्, यिनी जग्गा जमिनहरू केही वर्षमा नै हरियाली देख्न पाऊँ भन्ने आशा गर्दै आजको भिडियोबाट म बिदा लिन्छु। यहाँहरूलाई मैले बनाएका भिडियोहरू कस्तो लाग्दैछन्, कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू भए कमेन्टमा उल्लेख गर्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।